दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला लमजुङ जिल्लाको दुधपोखरी गाउँपालिकाको वडा नम्बर 5 पेडखर्क भन्ने ठाउँमा आइपुगेको छु। यहाँनिर एउटा घुम्ती भेडीगोठ सार्दै सार्दै आइपुग्नु भएको एकजना अगुवा कृषक हुनुहुन्छ, भूमिराज गुरुङ। उहाँसँग आज हामी यहीँनिर बसेर कुराकानी गर्दैछौँ। विशेष गरेर उहाँले भेडा तथा बाख्रा पालन गरिरहनु भएको छ। उहाँसँग अहिले करिब 700को सङ्ख्यामा भेडा बाख्रा रहेको छ र विगत 6 वर्षदेखि यो व्यवसायमा लाग्दै गर्दाखेरिको उहाँको अनुभव चाहिँ कस्तो रहेछ, यो कार्यक्रममा हामी जस्ताको तस्तै सुन्नेछौँ। अबको क्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। दाइ नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, आरामै छु।
कस्तो चलिरहेको छ दिन?
खै यस्तै हो, के गर्ने, कहिले घाम कहिले पानी, त्यस्तै हो दुःख सुख भन्ने कुरो। अरू के भन्ने त खै, कहिले आसिना आउँछ, कहिले पानी आउँछ, कहिले घाम आउँछ। पानी पर भन्ने बेलामा पर्दैन। अहिले घाँस खानै पाएन, घाँस पलाएन। भेडा बच्चा भेडा नानीहरू सबै भोक भोकै हिँडिरह। के गर्ने त मैले, खोइ के भन्ने, खोइ
यही वन जङ्गल उकाली ओह्राली भेडा चराउँदै दिन बितिरहेको छ।
चराउँदै यसरी बितिरह।
6 वर्ष बित्यो यसरी।
6 वर्ष बित्यो।
6 वर्ष अगाडि कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्थ्यो,
म पहिला खै बाहिरै भन्नु पर्यो, म इराकतिर त्यस्तै थियो।
कति वर्ष बस्नुभयो इराकमा?
2 वर्ष जति बसेँ।
इराक मात्रै जानुभयो कि अरू देश पनि जानुभयो
अरू ठाउँ पनि गएको थियो कतै कतै कामको सिलसिलामा।
कामको सिलसिलामा? इराक बस्दा कस्तो भयो त? एउटा चाहिँ अब तपाईँ कमाउन जानुभएको मान्छे, समग्रमा कतिको कमाइ भयो अथवा के भयो?
त्यो बम बारुद भएको ठाउँमा गएर काम छैन, त्यहाँ मन परेन मलाई, त्यही भएर यस्तोमा लागेको।
मन परेन? तैपनि केही आम्दानी त पक्कै भयो होला नि इराक बसेर पनि,
आम्दानी त त्यो छातीमा हात राखेर आम्दानी गर्ने भन्ने कुरो त्यो कामै नरहेछ, कामै छैन के, त्यो काम छैन।
हो?
राति सुत्ने बेलामा पनि साइरन बजिरहन्छ, कति बेला ब्लेडको लगाएर भाग्नुपर्छ बङ्करतिर, त्यो के काम त्यो? बरु यी यतैतिर ठिक छ भनेर म यसरी लागेको।
इराकमा हुँदाखेरि जिन्दगी कुन बेला सिद्धिने हो भन्ने ग्यारेन्टी भएन।
त्यो चाहिँ ग्यारेन्टी छैन त्यो ठाउँमा। त्यस्तो
त्यही त्रासले, त्यही डरले त्यहाँ आफ्नो जीवन रक्षा नदेखेपछि तपाईँ गाउँ फर्किनुभयो।
जीवन रक्षा नै छैन। गाउँ फर्क्यो, गाउँ फर्केर यी यस्तो पेसामा हुन त यो पहिल्यै जिजु बाजेले गरिराखेको गोठ हो। यो गोठ चाहिँ हामीले भन्ने हो भने 300 वर्ष जति भयो हाम्रो जिजु बाजे, 300 वर्ष जति भयो हाम्रो जिजु बाजेले गरेर।
300 वर्षदेखि
त्यही भएर फेरि यही सम्हाल्छु म त, यही ठिक छ भनेर म यसरी हिँडिरहेको छु। कतै काँडाले बित्छ होइन, वनमा हिँड्दा त्यस्तै त हो, त्यसरी हिँडिरहेछ, तर अहिले ठिक ठिकै छ।
विदेशबाट फर्कने बित्तिकै भेडा पालन गर्नुभयो कि अरू पनि केही कामहरू गर्नुभयो?
अरू खै के भन्ने त, खै यसो ठेकापट्टातिर लाग्ने भन्ने प्लान गरेको थियो, तर ढाँसा आएन, त्यहाँबाट फेरि यता लागिएको।
6 वर्ष अगाडि भेडा पाल्दै गर्दाखेरि तपाईँलाई चाहिँ नि अब छन त सम्पूर्ण ज्ञान अनुभवहरू थियो होइन? पहिला तपाईँको अब हजुरबुवा बुवाहरूले पनि पालेकै व्यवसाय भएको हिसाबले तपाईँलाई सबै कुराहरू ज्ञान थियो, त्यो हिसाबले पनि तपाईँले यसमा हिम्मत गर्नुभयो।
हो हो, हिम्मत गर्नुभयो, यो गोठ चाहिँ किन हराउने, आफ्नै गोठ हो भनेर मैले चाहिँ त्यो सम्बन्धी हिँडेको। त्यहाँबाट मेरो दाईहरूले गर्ने बेलामा 250-300 जति थियो। अहिले चाहिँ मैले गर्दा गर्दै गर्दा गर्दै अहिले ओखती सोखती गर्छ यताउता गरेर मैले अहिले 600-700 पुरा खाएँ, त्यति चाहिँ गरेँ।
सुरुमा यो 200 भन्दा बढी जुन भेडा थियो नि तपाईँसँग, त्यो तपाईँको परिवारको भेडा थियो अथवा डाइरेक्ट किन्नुभएको?
मेरो नि थियो, तर दाइले ह्यान्डलिङ गर्थ्यो, मेरै सन्तानको दाइले ह्यान्डलिङ गर्थ्यो, तर भेडा फसाएन के, धेरै भएन।
ए, तपाईँको दाइले ह्यान्डल गर्नुहुन्थ्यो।
तर पछि मैले समातेपछि यो अहिले चाहिँ धेरै हुँदै गयो, धेरै भयो अहिले चाहिँ।
करिब 700 छन् अहिले।
अहिले चाहिँ भयो एकैपल्ट जो समथिङ 5-6 वर्षको अन्तरमा मैले डबल बढाइदियो।
700 भेडा पाल्न त साँच्चीकै चुनौतीपूर्ण छ नि।
एकदमै गाह्रो छ, कता हरायो कसो कता के भयो भनेर एकदमै टेन्सन हुन्छ कि फेरि
तपाईँसँग त हेरालु सहयोगी साथीहरू पनि हुनुहुन्छ यति धेरै।
छ, तैपनि त टेन्सन चाहिँ हुन्छ।
कतिजना हुनुहुन्छ?
छ 5 6 जना 7 जना 6 जना जति छ।
उहाँहरूलाई पनि रोजगारी दिनुभएको छ।
रोजगारी कसैको म जस्तै छ, तर रोजगारी नै दिएको
कसरी रोजगारी दिनुभएको छ भन्नुहोस् त?
मैले कति दिने, मैले 1 लाख रुपियाँ दिन्छ कहिले वर्षको।
वर्षको?
उनीहरूको नि छ भेडा, तर 1 लाख रुपियाँ दिन्छु।
उहाँहरूको नि केही सङ्ख्यामा भेडाहरू यो हुलमा छ।
छ बहिनी, तर मैले
त्यो तपाईँले तलब बापत दिएको?
त्यो दिन्छ मैले, त्यसरी गरिरह चलाइरह। कसलाई 50,000 कसलाई 10-20 हजार सङ्ख्या हेरेर
जे होस् गाउँमा बसेर आफूसहित अरूलाई पनि एउटा चाहिँ स्वरोजगार बनाउन तपाईँ सफल हुनुभएको छ।
अरूलाई पनि खोइ यो सम्बन्धी चाहिँ मैले त्यो गरिरहेछ, मैले चाहिँ त्यो चाहिँ गरिरहेछ। भेडा सङ्ख्या धेरै भएकोले चाहिँ त्यही अनुसारले दिने, थोरै भएकोले चाहिँ 1 लाखसम्म चाहिँ दिए। 1 लाख, 1 लाख 5 नि पुग्छ, 10 नि पुग्छ फेरि वर्षमा।
अहिले तपाईँ कति वर्षको हुनुभयो?
म भयो अब 50,
50 भइसक्नुभयो?
49 त भइसक्यो, अब 50 49 त भइसक्यो म।
तर त्यस्तो देखिनुहुन्न नि,
खोइ त त्यो त मतवाली भएर होला नि।
हट्टाकट्टै देखिनुहुन्छ अझै।
49 वर्ष भइसक्यो। 30 सालको हो,
गालामा चाउरीपना पनि देखिँदैन।
30 सालको हो भनेपछि अहिले म कति पुग्यो, 80 भनेपछि त 50 पुग्यो। 30 50 वर्ष भइसक्यो।
करिब 50 वर्षको हुनुहुन्छ। हिम्मत छ अझै पनि, अब एकदमै गर्छु केही वर्ष अझै भन्ने।
म अझै 20 वर्ष चाहिँ सजिलो
70 वर्षको उमेरसम्म भेडा पाल्ने लक्ष्य तपाईँको सकिन्छ।
गर्ने लक्ष्य मेरो चाहिँ सकिन्छ, म चाहिँ गर्ने भन्ने हिम्मत छ। अझै 20 वर्ष गर्ने।
को को हुनुहुन्छ परिवारमा?
परिवारमा मेरो एउटा छोरा एउटा छोरी, आमा छ, बुढिया, त्यही त हो।
कति समय जङ्गलमा बस्नुहुन्छ, कति समय घरमा?
घरमा प्रायः बस्नै पाउँदैन,
पाउँदैन?
प्रायः जङ्गल जङ्गलमै हो।
जम्मा वर्षमा कति महिना चाहिँ त्यस्तो हुन्छ? प्रायः त तपाईँको सधैँ जङ्गलमै भइहाल्यो, तथापि घरलाई दिने समय चाहिँ कति जति छुट्टिन्छ?
खै त्यो त त्यो हप्ता 10 दिन यसो मिलाएर गए मात्रै, नत्र भने म प्रायः जान्न
हप्ता 10 दिन भनेको महिनामा कि
होइन, 2-4 महिना त्यसरी
2-4 महिनामा हप्ता 10 दिन समय निकाल्नुहुन्छ?
निकाल्छ, त्यति मात्रै हो, नत्र भने चान्स छैन मेरो।
यहाँ पनि विदेशमै बसिया जस्तै छ।
विदेशमै बसेको जस्तै
देश एउटै भए तापनि परिवारसँग त्यति साह्रो नजिक भएर बस्न पाइएको छैन।
छैन। जे होस् तर यहाँको यहीँ हो, तर फोन त गरिरहन्छ। जे होस् विदेशमा जसरी समुद्र पारी भनेको त कता कता, यो भनेको त कतै दुख बिमार भयो भने त आज हुँदैन नि हो, त्यो हुन्छ कि।
हो हो, जे होस् म वरिपरि नै छु भन्ने एउटा महसुस चाहिँ हुन्छ।
त्यही भएर म चाहिँ यसरी लागेको। नेपालमा सबैले यस्तै गरिदिए भए त किन इन्डियाबाट मगाउनु पर्थ्यो, मासु किन ल्याउनु पर्थ्यो, माथि चाइनाबाट किन ल्याउनु पर्थ्यो? सबैले यो किसानीहरूले चाहिँ आफ्नो आफ्नो सेक्टरमा यस्तो गरिदिया भए भन्ने विचार मेरो चाहिँ हो कि होइन।
यो हो हो,
मैले जसरी एक दुईजनालाई पनि रोजगार दिने हो कि होइन, दुई चारजनालाई त्यसरी गर्दै गऱ्यो भने सबैलाई देशलाई केही हुन्थ्यो कि भन्ने विचार मेरो थियो। आँट त के गर्ने
आफूले सक्ने जति चाहिँ अहिले तपाईँले गरिरहनु भएको छ। जे होस् यो अब यही तरिकाले गयो भने त भेडा बाख्रा त करिब 1000 नाग्छन् तपाईँकोमा,
गरिरहेको छ म। नाग्छ तर घाँसले पुग्दैन, घाँसले पुग्दैन।
पुग्दैन?
म कति ठाउँ हिँड्छ तर घाँसले पुग्दैन।
जङ्गल त प्रशस्तै देखिन्छ नि,
प्रशस्तै भयो नि, तर उसले खाने घाँस नै हुनु पऱ्यो नि,
घाँस मात्रै भएर भएन।
भएन जङ्गल मात्रै भएर भएन। यो खान्न, उही यहीँ छ त्यो रुखहरू, तर त्यो खान्न, त्यस्तो हो।
अरूको पनि छ भेडी गोठहरू यो वरिपरि?
छ यो तल छ, अब जोर्नेमै त्यहाँ नि छ, त्यहाँ नि छ भेडा बाख्रा। अझै एउटा त माथि निस्किसक्यो, एउटा उतापट्टि छ, तर
यो 700 को बगालमा, करिब 700 को बगालमा कति जति बाख्रा होला?
समथिङ सही जति छ। बाख्रा थोरै छ, सबै भेडा थोरै छ।
बाँकी सबै भेडा। किन बाख्रा चाहिँ थोरै?
बाख्रा अलि बर्खामा अलिकति माथि लेक पुगेपछि अलि तल निकाल्न गाह्रो भने भाग्छ क्या, त्यही भएर थोरै पालेको। भेडा चाहिँ माथि यस्तो माडीतिर भाग्छ, बाख्रा चाहिँ तल जता भालु छ त्यतै भाग्छ कि, त्यही भएर थोरै पालेको।
ए
यो चाहिँ त्यो हुन्छ कि त्यो बाख्रा धेरै भयो भने तल मात्रै भाग्छ कि, त्यही भएर थोरै पाल्यो भने भेडा कता जान्छ त्यतै जान्छ कि, यो चाहिँ त्यही भएर थोरै पालेको बाख्रा चाहिँ।
अह अह कमाइका हिसाबले चाहिँ बाख्रा राम्रो कि भेडा राम्रो त?
भेडा राम्रो मेरो लागि चाहिँ, यहाँको लागि चाहिँ
भेडा राम्रो लाग्छ।
भेडा राम्रो।
कसले लानुहुन्छ बढी जसो भेडा?
भेडा यही गाउँमै प्राय गाउँमै बेच्छ। यसपालि पोखरा नि जान्छ बढी मेरो, काठमाडौँ नि जान्छ।
कुन समयमा बढी जान्छ भेडाहरू बिक्री हुन्छ?
माग त भइरहन्छ, तर मैले अहिले बिक्री गर्दा अलिकति मलाई घाटा खान्छ।
किन घाटा हुन्छ?
त्यो अहिले घाँस खान पाउँदैन, वेट हुन्न कि, त्यही भएर म अहिले दिन्न। यो कार्तिक मङ्सिरसम्म चाहिँ, मङ्सिर पुससम्म नि हुन्छ मलाई, अलिक वेट हुन्छ त्यो बेलामा। त्यो बेलामा चाहिँ अलिकति फाइदा हुन्छ।
दसैँ तिहारको पेरिफेरीमा कतिको बेच्नुहुन्छ त्यति बेला?
त्यो बेलामा पनि हुन्छ, त्यो बेलामा पनि। तर माथि लेकमा धेरै मान्छे जान्न के, टाढा भयो भनेर। म चाहिँ माथि हुन्छ, फेरि माथि हुन्छ।
त्यति बेला त माथि नै हुन्छ, दसैँ तिहारको पेरिफेरीमा माथि नै हुन्छ।
तिहारमा कहिले यहाँ आइपुग्छ, दसैँमा अलिक माथि हुन्छ, माथि लेकमै हुन्छ। अलिकति मान्छे धेरै आउँदैन क्या, यसपालि 3-4वटा मात्रै आयो, धेरै आउँदैन।
कतिमा बेच्नुहुन्छ? जस्तो चाहिँ तपाईँको अब भनौँ न त्यो भेडीहरू त कमै बेच्नुहुन्छ होइन, भेडाहरू जुन मासुका लागि योग्य भएका हुन्छन्
त्यो के अरे साँडहरू चाहिँ, त्यो चाहिँ छिप्पिएको चाहिँ मैले 35देखि
साँडहरू हजार कति केजीको हुन्छ त्यो?
38 हजारसम्म। त्यो हुन्छ 40 केजी, त्यसरी 40, 42, 45 केजीसम्म हुन्छ बेच्छ।
साँडहरू बेच्नुहुन्छ? त्यो चाहिँ खसी पारिएकोलाई भनिन्छ अथवा?
खसी पारेको नि हुन्छ, तर मैले एउटै रेसियोमा बेच्छ। कि यहीँ आयो भने उनीहरू जोखेर लाने हो भने 700 रुपियाँ किलोमा बेच्छ जिउँदो। बोका चाहिँ मैले 500 रुपियाँमा बेच्छ है। भेडा चाहिँ साँड खसी जे भयो नि त्यो चाहिँ 700 रुपियाँ किलोमा जिउँदो। यसरी लाने हो भने, यसो हचुवामा लाने हो भने प्रायः समथिङ 2800 3000 रुपियाँ धार्नी त्यसरी पर्छ।
वर्षमा चाहिँ कति जति चाहिँ त्यो साँडहरू रेडी हुन्छ तपाईँकोमा?
मेरो त्यति भन्न सक्दैन, कुनै वर्ष यो बच्चामै बेचिन्छ बढी। यसपालि नि मैले 50वटा जति बेचिसक्यो, 50 जति बेचिसक्यो। अब कति निस्किन्छ त्यही 50भन्दा समथिङ अझै बढी छ यसपालिको बच्चै।
तपाईँहरू पाठापाठी नै बेचिदिइहाल्नुहुन्छ?
पाठी त बेच्दैन, पाठा 50 जति त बेचिसक्यो,
पाठा चाहिँ बेच्ने हो। पाठा चाहिँ कतिमा बेच्नुहुन्छ?
10,000देखि 13,000सम्म, त्यही 2-3 महिनाको 10,000 9,000देखि 13,000सम्म बेचे
कति महिनाको लागि? पाठा किन्ने मान्छेहरू चाहिँ आउँछन्?
आउँछ। तिनीहरूले अहिले लगेर पाल्यो भने तिनीहरू दसैँसम्मलाई तिनीहरूले 28,000 30,000मा बेच्छ फेरि तिनीहरूले, त्यो गर्छ, त्यसरी बेच्छु।
हजुर हजुर।
बोका चाहिँ अलिकति यो ठाउँमा अलिकति बाख्रा चाहिँ अलिकति मूल्य कम्ती छ,
बढी जसो त हाम्रै गुरुङ घले समुदायकै मानिसहरूले बढी लानुहुन्छ होइन?
बढी लान्छ। बोका चाहिँ अलिकति थोरै प्राइसमै जान्छ, त्यस्तै 2 वर्षको त्यही 12-15 हजार 17,000 त्यसरीमै लान्छ। तर भेडा अलि महँगो पर्छ मेरो, भेडै महँगो छ। घले गुरुङ भएको ठाउँमा अलिकति भेडै महँगो छ। मैले भनौँ 35देखि 38सम्म नै बेच्यो मैले 4 वर्षको बोकालाई भेडा।
मासु खाने मान्छेहरूले खानै पर्ने चिज हो नि यो पनि होइन? भेडा पनि
माथिबाट आउने बेलामा जडीबुटी खाएर आएको भन्छ, प्रायः यो खोज्छ काठमाडौँ र त्यो पोखराको मान्छेले।
भेडा खोज्छन्,
यसको चाहिँ फ्याट धेरै हुन्न, त्यो वकिङ भएर हिँड्या हिँडे गरेर घरमा पालेको चाहिँ अलिकति फ्याट भएर अलिकति त्यसलाई खोज्दैन, गोर्खै खोज्छ,
फ्याट हुन्छ, चरेकै खोज्छन्।
चरेकै खोज्छ। त्यो के भन्ने त खोइ त्यस्तै छ।
अनि मर्ने चाहिँ कतिको पाउनु भएको छ रोगहरू लागेर अथवा अन्य कारणहरूले?
मर्ने भन्नेको त पहिला साल त मैले 15-16वटै पाइनँ। बाघले खाइदिन मारिदियो त्यो, फेरि भालुले चाहिँ त्यो दात्रामा के त्यो ढुङ्गाको दात्रातिर लगेर खाइदिन्छ, कता खोज्न जाने मैले।
भालु चाहिँ माथि माथि आउँछ होइन?
माथि लेखमा यता त ए कति हो कति हो, त्यो त हरेक दिन आउँछ, आइरहन्छ।
चितुवा चाहिँ यतैतिर पनि आउँछ। त्यही भएर 5वटा कुकुर पाल्नु भएको छ
पालिरहेको छ त खोइ के गर्ने, तै पनि त्यो भएर नि सक्दैन अझै पनि, कताबाट छल्छ कताबाट छल्छ।
सुरक्षाको लागि। 5वटा कुकुर पाल्नु भएको छ।
5वटा छ।
यिनलाई पनि स्याहार गर्नु पर्यो, खानेकुरा बोकेर ल्याएर खुवाउनु पर्यो यिनीहरूलाई।
पर्यो, खुवाउनु पर्यो, त्यसलाई पिठो खुवाउनु पर्यो, दुध दुहेर दिनै पर्यो त्यो कुकुरलाई नि, कोदोको पिठो खुवाउनु पर्यो। त्यस्तै
अत्यन्तै पीडादायी, कष्टकर, एकदमै दुःख गर्नुपर्ने खालको व्यवसायमा पर्छ यो भेडा पालन, होइन?
एकदम।
वास्तवमा चाहिँ नि तपाईँहरूले गरेको दुःख अनुसारको प्रतिफल, त्यहाँबाट प्राप्त हुनुपर्ने नाफा कस्तो छ त?
प्रतिफल त खै यो दुःख गरेर त्यति खासै प्रतिफल चाहिँ त्यो दुःख अनुसार चाहिँ हुँदैन। विदेशमा जस्तो भइदिया भइभयो, ठाउँ राम्रो भइदिया भइभयो हुन्थ्यो, तर यो ठाउँमा भिर कान्द्रा हुन्छ बढी, मुढा सुँडा, त्यसमा अलिकति खदी हुन्छ कि यो भेडाहरू मर्ने, कतै गोखातिर त्यो दात्रातिर पस्ने, कोही खुट्टा भाँचिने, त्यस्तो भइरहन्छ कि थोरै सङ्ख्यामा।
त्यो त थोरै सङ्ख्यामा हुन्छ, तर समग्रको आम्दानीका हिसाबले हेर्दाखेरि चाहिँ कस्तो छ त?
समग्रमा हेर्दा जे होस् घर व्यापार चल्छ, चलिरहन्छ,
घर व्यवहार चलाउन कसैको देशमा भौतारिनु पर्दैन
पर्दैन।
भेडा बाख्रा पालियो भने।
पालियो भने आफूले दुःख गर्न सक्यो भने तर चल्छ घर व्यापार चाहिँ।
परिश्रमको हिसाबले त अत्यन्तै कष्टकर, पीडादायी हुँदै हो, तथापि गरे अनुसारको केही न केही नाफा चाहिँ छ यसमा।
कष्टकर हो, कष्टकर हो, खासै उति नाफा चाहिँ हुन्न,
के भन्नुभयो?
खासै नाफा हुन्न के हुन्न, जस घर व्यापार चल्छ त्यति मात्रै हो।
खासै नाफा हुन्न? 700 भेडा पाल्दै गर्दा कति जति नाफा हुन्छ त वर्षमा, अथवा समग्रको कारोबार आम्दानी?
समग्र कारोबार गर्ने हो भने त सबैको समग्र गर्दा वर्षमा त 6-7 लाखै आउँछ नि है, तर यता बाँड्ने उता बाँड्ने गर्दा त छैन,
यति धेरै भेडा पाल्दै पाल्दै गर्दा पनि त्यही 6-7 लाखै आउने हो।
त्यस्तै हो खर्च।
त्यहीँबाटै खर्चहरू गर्नु पर्यो, कर्मचारीलाई दिने, आफ्ना सहयोगीहरूलाई दिने, आफूले खानुपर्ने कुराहरू, भेडाहरूलाई बाख्राहरूलाई दिनुपर्ने औषधि, नुन।
सहयोगले दिने औषधि त प्राय भेन्डरले दिन्छ, केही नपुगे चाहिँ मैले ल्याउने हो। औषधि चाहिँ प्रायः भेन्डरले दिन्छ। यो अरू चाहिँ प्रायः यो टाढाहरू किन्ने यताउता सबै त्यहीँबाट गर्नुपर्छ।
करिब 6-7 लाख रुपैयाँको आम्दानी हुँदा अथवा कारोबार हुँदा बचत चाहिँ कति हुन्छ त?
बचत त खोइ कति भन्ने त त्यति भन्न सक्दैन। कुनै बेला प्लस नि हुन्छ, कुनै बेला त्यही पनि फेरि माइनस नि हुन जान्छ।
जस व्यवसाय हो, कहिले राम्रो हुन्छ, कहिले ठिकै हुन्छ, कहिले हुँदा पनि हुँदैन।
त्यही हो, त्यही हो। यो कृषि सम्बन्धी जे भयो नि त्यही रहेछ, मेरो विचार चाहिँ त्यो लाग्छ है। मकै रोप्नुहोस्, कोदो रोप्नुहोस्, कहिले आसिना आएर लैजान्छ, कहिले आसिन के अरे हावाले लैजान्छ, त्यही हो के मेरो विचारमा त्यो लाग्छ है। तर म चाहिँ यतै रमायो, यतै हिँडिरह
कसरी रमाउनु भएको छ त?
खै त म यसरी रमाइरहेको छ। अब लेख गयो भने यसो छुर्पी सुर्पी बनाउने, घिउहरू सँगाल्छ, त्यसरी रमाइरह म, यसमै चाहिँ ठिक छ।
यो भेडाहरूलाई चराउन पठाउँदा अनि आफ्नो फेरि गोठतिर ल्याउँदाखेरि चाहिँ कतिको चुनौती हुन्छ, कतिको सहज रूपमा आउँछन् यिनीहरू?
यो भन्ने चाहिँ यो जङ्गल अनुसार हुन्छ। कुनै ठाउँ भिरकान्द्रा हुन्छ, त्यसमा अलिकति केयरफुलै हुनु पर्यो।
हजुर।
कुनै ठाउँमा फेरि बाघ बढी लाग्ने, यही ठाउँमा लागिरहन्छ, कतै भालु लाग्ने। कुनै ठाउँमा यो राम्रो ठाउँमा चाहिँ ठिकै छ आइरहन्छ, तर बाघ बस्ने ठाउँमा चाहिँ अलिकति आफै सतर्क हुने। यो ठाउँमा चाहिँ अलिकति बस्छ, यो ठाउँमा चाहिँ अलिकति गएर ढुङ्गा सुङ्गा लडाउने यताउता त्यो गर्नुपर्छ,
त्यही त, चराउन पठाउँदाखेरि त सहजै जान्छन् होइन, तर भरे बेलुका जुन खोजेर एउटा सङ्कलन गरेर जम्मा पारेर ल्याइन्छ नि आफ्नो गोठमा,
जान्छ होइन। त्यसरी ल्याउँछ ल्याउन त, तर मेरो चाहिँ यो वन चाहिँ भिरकान्द्रा छैन, उसकै सुरुमा कोही यताबाट आउँछ, उही कोही यता आइरहेछ, कोही उताबाट आउँछ
कसरी कसरी आउँछन् यिनीहरू? त्यहाँ कुनै मुख्य नाइके भेडा हुन्छ, त्यसको पछि पछि आउने खालको त्यस्तो हुँदैन?
होइन। त्यो माउ भयो भने आइरहन्छ। माउले चाहिँ यो ठाउँ चाहिँ चिन्छ नि, खर्क, आफ्नो आफ्नो खर्क चिन्छ। खर्क चिन्यो भने ऊ आइरहन्छ, उही यसरी आफै आफै आइरहन्छ।
नत्र प्राय आफै धपाएरै ल्याउनुपर्छ।
प्रायः त्यो बच्चाहरू आउँदैन। यो पानी पर्यो भने बच्चाहरू चाहिँ कोही यो ठुल्ठुलो रुखतिर, रुखको जरातिर बस्ने, कोही पारातिर बस्ने हुन्छ कि त्यो बच्चाहरू। माउ चाहिँ प्रायः आउँछ, माउ चाहिँ प्रायः आउँछ।
अहिले तपाईँसँग जम्मा कति मूल्य बराबरको भेडा होला त?
मेरो भन्ने हो भने अहिले 1 करोड 20 लाखको जतिको छ।
1 करोड 20 लाख,
यतिको छ अहिले त्यो बाख्रा भेडा गरेर
1 करोड 20 लाखको भेडा बाख्रा छ तपाईँसँग, त्यतिको मालिक हो तपाईँ।
छ। खै त अब भइरहेछ के अरे, यतिको चाहिँ छ मेरो।
अब थोरै अलिकति अनुदान सरकारले गरेका सरसहयोगहरूको विषयमा कुराकानी गरौँ होइन।
हजुर
तपाईँ 6 वर्षदेखि यो व्यवसायमा हुनुहुन्छ, एउटा चाहिँ मासिँदै गएको, लोप हुँदै गएको भेडा पालन व्यवसायलाई तपाईँले संरक्षण गरिरहनु भएको छ, आफूले सके जति योगदान यो क्षेत्रलाई दिइरहनु भएको छ, केही सरसहयोग पाउनु भएको छ भनेर अघि हामीले सुन्यौँ होइन।
हजुर हजुर।
तपाईँलाई राज्यले चाहिँ अहिलेसम्म गरेका सहयोगहरू चाहिँ के के रहे?
सहयोग त ऊ राज्यले दिएको त त्यही हो, माथितिर घर बनाएको, माथि लेखतिर
कहाँबाट कति पाउनुभयो, के पाउनुभयो?
त्यो खोइ राज्यबाटै न कसरी दियो के गर्यो त्यो चाहिँ यता फुलिङ्ग्रीबाट यता सबै गरेर मैले चाहिँ पहिला 30 लाख जति पाएको थियो, 30 लाख जति पाएको थियो।
30 लाख रुपियाँ पाउनुभयो। कुन निकाय मार्फत पाउनुभयो?
त्यो चाहिँ कुन मार्फत भन्ने त खोइ सरकारकै मार्फत, त्यो कृषि सम्बन्धीकै मार्फत भन्नु पऱ्यो,
जस्तो यहाँ चाहिँ अब जिल्लामा भेटेनरी छ, भेटेनरी पशु सेवा विज्ञ केन्द्र छ,
जिल्ला मार्फत अथवा यो यही भेन्डरीहरूले न बल गरेर ल्याऊ।
त्यहीँबाटै पाउनुभयो?
हजुर
30 लाख रुपियाँ पाउनुभयो
30 लाख
अनुदानका रूपमा।
अनुदानको रूपमा
तपाईँको लागि आयो कि अरू किसानहरूको लागि बाँडिदिनु भनेर आयो?
सबै यो के अरे माथि कति 3 नम्बर वार्डदेखि त्यसरी बाँड्ने भने 5 नम्बर 6 नम्बर पनि परे।
3 नम्बरदेखि यहाँ 5 नम्बरसम्म, 5-6। के केमा खर्च गरिदिनु भयो त्यो पैसा?
यो पाइप टाढा यो पाल तिर्पल के, त्यहाँबाट यो टारा माथि बनाएको नि मैले ठाउँ ठाउँमा टारा, अरू त्यो गम्बुटहरू, त्यहाँबाट सोलर, त्यहाँबाट स्लिपिङ ब्याग हो, त्यस्तोमा चाहिँ सबै
पाल, टहराहरू ठाउँ ठाउँमा बनाउनु भएको छ, गम्बुट। त्यो 30 लाख रुपियाँ चाहिँ तपाईँको लागि भन्दा नि तपाईँ मार्फत अरू किसानलाई पनि वितरण गर्नु भनेर आएको,
त्यो चाहिँ सबैलाई त्यसरी बाँड्नु भनेर।
भेडा पाल्ने किसानहरूलाई दिनु भनेर आयो तपाईँ मार्फत।
हजुर त्यो गर्यो।
कतिजना किसानलाई बाँड्नुभयो?
खोइ कतिजना भयो कतिजना भयो, खोइ फुलिङ्ग्रीबाट बाँडेको यति हो भन्न मैले सक्दैन।
यस्तो टहराहरू कतिवटा बनाउनु भएको छ माथिको? जस्तो
यस्तो टहरा मैले 4वटा बनाएँ।
4वटा माथि दुध पोखरीसम्म बनाउनु भएको छ।
त्यहाँबाट पछि विज्ञ केन्द्रबाट नि पायो मैले। त्यसको चाहिँ माथि लेखमा मैले
विज्ञ केन्द्रबाट त 30 लाख रुपियाँ आयो होइन अघि?
होइन त्यो चाहिँ यो चाहिँ विज्ञ केन्द्रै भन्नु पऱ्यो अब यो पनि है। त्यो पछि नि मैले अर्को छुट्टै दिएको थियो उसले, त्यो चाहिँ उसले माथि लेखमा घाँस छर भनेर भन्थ्यो, घाँस चाहिँ छर्न सकेन, त्यसको कटाएर मैले पाइप बिछायो।
कति पाउनुभयो त्यसमा चाहिँ?
त्यसमा 5 लाख भन्ने ठाउँमा 3 लाख जति
पाउनुभयो।
घाँस छर्न सकेन। मैले बिउ उनीहरूसँगै खोज भन्यो, मैले खोज्न सकेन, तिमीहरू खोज, तपाईँहरू खोज्नुहोस् भनेको खोज्न सकेन उनीहरूले नि त्यो बेलामा।
अहिलेसम्म 33 लाख आयो, फेरि आउँदैछ।
जोस् यसपालि खोइ के हुन्छ अब पर्ने त भने के अरे
कहाँ, कुन निकायमा?
यही विज्ञ केन्द्रबाटै
ए फेरि आउँदैछ। केमा कति आउँदैछ?
टारा बनाउने,
ए टहरा बनाउनको लागि, गोठ बनाउनलाई, गोठ अथवा टहरा?
टहरा बनाउने माथि लेखमै टहरा बनाउने त्यस्तै
ए टहरै, गोठको लागि होइन।
टारा बनाउने, यो भेडाहरूलाई राख्ने, त्यो आसिना पानी आउने बेलामा कतै अलिअलि ओत हुन्छ कि भनेर।
अनि यहाँ स्थानीय तह जुन पालिका छ तपाईँहरूसँग, दुधपोखरी गाउँपालिका, यहाँको पशु शाखा मार्फत अथवा पालिका मार्फत चाहिँ केही सरसहयोगहरू आएको छ कि छैन?
हजुर त्यसमा त खासै आएन, त्यो अलिअलि त्यो सोलरहरू त्यो मात्रै हो। अनि त्यहाँबाट औषधि आउँछ, अहिले आउँछ। अब फेरि कार्तिक झर्ने बेलामा पनि बिरामी हुन्छ भेडा, त्यो बेलामा पनि
जस औषधि चाहिँ पर्याप्तै पाउनु भएको छ?
औषधि दिन्छ।
सोलर पाउनुभयो,
सोलर पाउँछ।
काम गरिरहेछ सोलरले?
सोलर त बिग्रियो, अब फेरि दिने म किन्न जाने भनेको मै दिन्छु हामीले भनेर।
कति वर्ष चल्यो सोलर?
1.5 वर्ष, 1 वर्ष 1.5 वर्ष त्यस्तै हो।
पालिकाले दिएको सोलर? अब भेडा पालन 70 वर्षको उमेरसम्म गर्छु भनिरहनु भएको छ होइन। तपाईँ यसरी लाग्दै गर्दाखेरि यो लोप हुँदै गएको, मासिँदै गएको व्यवसाय अरू मान्छेहरूले पनि, अरू किसान दाजुभाइहरूले पनि गर्ने सोच बनाउनु भएको हुनसक्छ।
म चाहिँ त्यो
विदेशबाट फर्केर यसैमा एउटा चाहिँ नि अब सङ्घर्ष गरौँ, अवसर देखिन्छ कि यसमै एउटा चाहिँ सम्भावना खोजौँ भनेर पनि मान्छेहरू चाहिँ अब त्यो अध्ययन अनुसन्धान गरिरहेका हुन सक्छन् होइन।
हजुर
के भन्नुहुन्छ त नयाँहरू जो यो क्षेत्रमा आउन चाहनुहुन्छ?
मैले त के भन्ने त खै यो सम्बन्धी त मेन कुरो दुःख छ, कष्टकर छ। यो यसरी काम गर्न सक्ने त अलिक कम्ती निस्किन्छ कि जस्तो लाग्छ। मेरो विचार चाहिँ सबैले यसरी गरे हुन्थ्यो नेपालमा। यो हिमाली प्रदेश साइडतिर चाहिँ, हिमाली भेगमा यो भन्ने कुरो त हिमाली भेगमै हुने हो।
हिमाली भेगमा
योलाई चाहिँ कोही चौरी पाल्ने, कोही याक पाल्ने, कोही यसरी भेडा पालन गर्ने गऱ्यो भने विदेशबाट सकेसम्म मासु खपत नभइदिया भए, नेपालमै भइदिया भए हुन्थ्यो भन्ने विचार के मेरो चाहिँ।
जो सामान्य जीवन निर्वाह हुन्छ यो व्यवसायबाट, त्यस्तो गतिलो तरिकाले हाइफाई तरिकाले बाँच्न चाहिँ सकिँदैन।
हुन्छ, सकिँदैन। यो चाहिँ पछि पछि आफ्नै पछि पछि त हुनसक्छ, योलाई हुनसक्छ।
तपाईँले भनेको आफ्नो अनुभव बताउनु भयो नि होइन,
पछि पछि हुन्छ, म त 6 वर्ष त भयो, र पछि पछि हुन्छ भन्ने मेरो चाहिँ सोचाइ छ, बताउँछ मेरो विचार चाहिँ।
सोचाइ त्यो अनुभवले त्यो बताउँछ। त्यो त फेरि अब यो निराशाजन्य कुरा गर्दा पनि यसै त लोप भइराखेको व्यवसाय झन् लोप हुने हो कि भन्ने पनि डर छ फेरि।
लोभ हुन्छ, तर यो आफैले गर्दै गऱ्यो भने पछि चाहिँ हुन्छ। अहिले चाहिँ जीवन चलिरहेको छ, तर पछि चाहिँ अलिकति प्लसै हुन्छ।
जे होस् एउटा घर व्यवहार जीवन चलाउन गाह्रो चाहिँ छैन है, खाडीमा गएर दुःख गर्नु पर्दैन, त्यति चाहिँ तपाईँ एउटा उदाहरण हो।
छैन, पर्दैन। उदाहरण पछि म अब पछि चाहिँ अब 10-12 पछि चाहिँ अझै पनि प्लस हुन्छ।
ल हुन्छ, समय दिनुभयो, धन्यवाद छ हजुरलाई।
ल धन्यवाद, नमस्कार।